पत्थरीको अपरेसनको लागि आफ्नी श्रीमतीलाई ओ पोजिटिभ ब्लड आवश्यक परेर केन्द्रीय रक्त संचार केन्द्र पुगेका चेतन कुमार केसीले 4 घण्टा पर्खेपछि ब्लड नभएको भन्दै जे गरे गर्नु, आफै मान्छे खोज्नु भन्ने जवाफ पाएको न्यूज 24सँग गुनासो गरे।
जिम्मेवारी पुरा गरेको छैन नि। मान्छेलाई कति इमर्जेन्सी परेर आएको हुन्छ, तपाईँ आफ्नै दिनुहोस्, खोजेर लैजानुहोस्, मान्छे खोज्नुहोस् भन्छन्। त्यो भन्ने नै आफूले व्यवस्था नभए छैन भनेर मिडियामा भन्नु पऱ्यो नि त।
केसी मात्र होइन, केन्द्रीय रक्त सञ्चार पुग्ने अधिकांश सर्वसाधारणले पछिल्लो समय ब्लड नपाउने गरेको गुनासो गरेका छन्।
अब यस्तो नहोस् भन्ने जसले पनि चाहन्छ नि हुन त। अब त्यही हो अब कुरा। अब आउनेले पनि यस्तो गरेर चाहिँ बस्न नपरोस्, राम्रोसँगले अब ब्लड पाओस्।
धादिङको पीडा गाविसबाट वीर अस्पतालमा आफ्नी श्रीमतीको भर्ना गरेका सन्तोष परियारलाई रक्त सञ्चार केन्द्र पत्ता लगाउनै गाह्रो भयो। रगत लिने ठाउँ जिनतिन पत्ता लगाए पनि रगत पाएनन्।
गाह्रो त गाह्रै भयो, मान्छेको नम्बर पाएर नि सम्पर्क गरेर नि आएको, सोध्दै सोध्दै आइयो, धेरै गाह्रो पऱ्यो।
रक्तदानका कार्यक्रम कम भएको कारण रगतको अभाव भएको केन्द्रीय रक्त सञ्चार केन्द्रका उपनिर्देशक डाक्टर प्रकाश यादवको भनाइ छ।
मान्छे आउन बित्तिकै ब्लड पायो कि पाएन भन्ने कुरा अब त्यो त्यति बेला हुन्छ जब कि हाम्रो स्टकमा हुन्छ। सहजताको कुरा मात्रै गरेको मैले, तर सर्भिसै नदिएको भने होइन। सर्भिस त अहिले पनि 400 युनिट त दिनमा गइरहेछ है। फरक यति मात्र हो कि व्यवस्थापनमा मान्छे सजिलैसँग पाउने र मान्छेलाई अप्ठ्यारो भएर पाउने, त्यतिमा मात्र हो। र यो अप्ठ्यारोपनको हटाउनलाई चाहिँ प्रत्येक नेपाली रक्तदाताहरू चाहिँ यसमा एक्टिभ हुनु पर्यो र यसमा लाग्नु पर्यो। ब्लड ब्याङ्कमा ब्लडको सर्टेज हुन दिनु भएन। अब त्यो अवस्था आयो भने मात्र हो ब्लड ब्याङ्कले तपाईँलाई ग्यारेन्टी दिन सकिन्छ।
रक्तदानबारे जनचेतना फैलाएर रगत संकलन कार्य बढाउन आवश्यक छ। केन्द्रले पनि रगत अभावको सूचना पहिल्यै दिन सकेको खण्डमा सर्वसाधारणले दुःख पाउने थिएनन्। रगत दिने संवेदनशील संस्थाले समेत आफ्नो जिम्मेवारीलाई खेलाची गर्दा सर्वसाधारणले पीडामाथि पीडा भोग्नु परेको छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।